किन खोजिछौ मलाई? मैले यहाँ घाँस काट्दैछु नि हौ।
हिजो मैले भोट लगाएकोले जित्यो त, मैले पनि तँलाई भोट त्यही हाल भनेको मानेनस्।
अनि तैँले लगाएको भनेर जितेर के भयो त?
हालेको त हारिहाल्यो, अब के गर्छु?
त्यो भने पनि हामीलाई चाहिँ के दिन्छ र?
अब तैँले हालेको भोट त हारिहाल्यो, अब के गर्छस् तँलाई साह्रो गाह्रो पर्दा कसले सहयोग गर्छ तँलाई?
जिते पनि हामीहरू त जनता हो, हामीहरू त जसले पनि हेर्नुपर्छ।
तैँले भोट हालेको त हारिहाल्यो।
हात चाहिँ ल्याएर नगर्ने।
अहिले झ्याम्मै हान्छु नि।
लु हान त।
हान्छु त के हो खोजेको।
तैँले साँच्ची खोजेको हो? मर्दैछु न।
यो दिदीहरू त बाँच्दै पो रहेछ मकैबारीमा। उसको छोरीहरूलाई भन्नुपर्छ। ओइ तिमीहरूको आमाहरू त बाँच्दै भन्छ त। बहिनीको
उता बजार घुम्नु गएको।
हिँडेको किन के भयो र मम्मीहरूलाई? आमाहरू त बाँच्दै हुन्छ मकैबारीमा जाउँ न। हामी कुरा गरेको। ओइ त तिमीहरूको मम्मी बाँच्दै हुन्छ।
किन बाँच्नु भएको मम्मी?
घाँस काट्नु भएर बाजेको होइन, हिजो कसले जित्यो अरे अनि यिनीहरू बाजेको।
मम्मीहरू होइन, किन बाँच्नु भएको? नबाँच्नु न, लाज लाग्दैन।
होइन छोरी, हिजो यसले भोट हालेको मान्छे हार्यो अनि उही ठुलो कुरा गर्छ नि।
तिम्रो आमाले भनेको त केही कुरा ठिक छैन।
भन्नुभयो बाबुले।
आमाले त म घाँस काट्दै गरेको बेला आएर यसले जित्यो यसले हार्यो भन्दै निचा देखाउँछ नि मलाई। बोल,
मैले कहिले निचाएर देखाएँ? उही हार्छ अनि बेसी कुरा गर्छ।
हात चाहिँ नहाल भनेको नि तँलाई।
हात हाल्छु के गर्छस्? ओ यार, तिमीहरूको मम्मीहरू बाँच्नु नबाँच भन्न।
नबाँच्न न, लाज हुँदैन। मम्मीहरू घर जाउँ, नबाज्नु, घरमा कोही हुँदैन, बाजे पनि हुनुहुँदैन।
नानुमा साँच्ची हामी किन बाजेको है? हाम्रो सानो सानो छोरीहरूले त बुझ्छ, हामी साथी कहिले पनि बाँच्नु हुँदैन।
अन्त नि हामी किन बाजेको? हामी यत्रो भएर बाजिरहेछौँ, उनीहरू सानो भएर मिलिरहेछ।
जसले जिते पनि राम्रो काम गर्नु पर्यो नि।
अन्त अब जित्ने नेताले भ्रष्टाचार गर्यो भने, नराम्रो गर्यो भने अर्को पालि भोट नदिने। अब हामी किन बाजेको?
अन्त हाम्रो गाउँ घर त्यहीँ बसेर सल्लाह गरौँ न। हाम्रो नानीहरू त बुझ्छ हाम्रो दिमाग चाहिँ के भएको।
अन्त लु जम जम।